कहिलेकाहीँ हामीसँग सबै कुरा हुन्छ, घर हुन्छ, परिवार हुन्छ, सपना हुन्छ, अवसर हुन्छ, तर मनले साथ दिँदैन। शरीर उठ्न खोज्छ तर मन थाकेको हुन्छ। आँखा अगाडि बाटो देखिन्छ तर हिँड्न सकिँदैन, अर्थात् हिँड्न मन लाग्दैन। अनि सबैभन्दा ठुलो युद्ध सुरु हुन्छ, बाहिर होइन, आफ्नै मनसँग हुने युद्ध। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ मनलाई कसरी मनाउने, किनकि संसार जित्नुभन्दा गाह्रो कुरा आफ्नो मन जित्नु हो, आफ्नै मनसँग हार्नु हो। मन किन हार मान्छ त? मान्छे शरीरले भन्दा पहिले मनले हार्छ। जब कुनै मानिस भन्छ अब म सक्दिनँ, त्यो शरीरको कमजोरी होइन, त्यो मनको थकान हो, मनको कमजोरी हो। मन किन थाक्छ त? अर्थात् मन किन गल्छ? किनकि उसले धेरै सहिरहेको हुन्छ। बाहिर हाँसे पनि भित्र हजार चोट बोकेको हुन्छ। कहिलेकाहीँ मानिस अरूलाई बुझाउँदा बुझाउँदै आफैलाई बिर्सिन्छ, आफूलाई चाहिँ बुझाउन नसक्ने अवस्थामा पुग्छ। अरूलाई खुसी बनाउन खोज्दा खोज्दै आफ्नो मनलाई रुवाइरहेको हुन्छ र एक दिन त्यही मन विद्रोह गर्छ। त्यो मन भन्छ अब म थाकेँ, अब मलाई धेरै नचलाऊ। मन बच्चा जस्तै हुन्छ, मनलाई जबरजस्ती चलाउन सकिँदैन। मन बच्चा जस्तै, केटाकेटी जस्तै हुन्छ। तपाईँले बच्चालाई डर देखाएर केही समय चुप गराउन त सक्नुहुन्छ, तर मायाले सम्झाउँदा मात्र ऊ वास्तवमै शान्त हुन्छ। प्रेमले सम्झाउँदा मात्र ऊ वास्तवमै शान्त हुन्छ। त्यसैले आफ्नो मनसँग पनि मायाले बोल्न सिक्नुहोस्, सम्मान गर्न सिक्नुहोस्, प्रेमले बोल्न सिक्नुहोस्। धेरै मानिस आफूलाई भन्छन्, तँ केही गर्न सक्दैनस्, त कमजोर छस्, त फेल भइस्। कल्पना गर्नुहोस्, यदि यही कुरा कसैले तपाईँको सानो भाइलाई भन्यो भने कस्तो लाग्थ्यो? त्यसैले आफ्नो मनलाई गाली होइन, आफ्नो मनलाई साथ चाहिन्छ, सहयोग चाहिन्छ। मनलाई सुन्न सिक्नुहोस्। यदि हामी कसैलाई बोल्न आउँछ तर आफ्नो मन सुन्न आउँदैन, आफ्नो मनलाई बुझ्न आउँदैन, तर कहिलेकाहीँ चिच्चाइरहेको हुन्छ, तर हामी मोबाइल, सोसियल मिडिया, नोइज, मान्छे, रिलेसनसिप, कम्प्यारिजनभित्र यति हराउँछौँ कि आफ्नो मनको आवाज सुन्नै छोड्छौँ। एक दिन शान्त भएर बस्नुहोस्, आफैलाई सोध्नुहोस्, म वास्तवमै के चाहन्छु, म किन दुखी छु, म किन यति थाकेको छु? धेरै पटक मनलाई समाधान हुन सिर्फ उसैले सुने पुग्छ। मनलाई सुन्नुभयो भने त्यही नै समस्याको समाधान हो। अब भाग 4 मा हामीले प्रस्तुत गर्छौँ, तुलनाले मन बिगार्छ। मित्र, आज मानिसको दुःखको ठुलो कारण भनेको तुलना अथवा कम्प्यारिजन हो। अरूको सफलता देखेर आफ्नो यात्रा कमजोर लाग्छ, अरूको अगाडि आफूलाई कमजोर र निर्दयी सोच्ने विचार मनमा आउँछ। अरूको पैसा देखेर आफ्नो सङ्घर्ष बेकार लाग्छ। याद राख्नुहोस्, फुलहरू पनि एउटै समयमा फुल्दैनन्। कोही गुलाफ चाँडै फुल्छन् त कोही गुलाफ ढिलो फुल्छन्। तर ढिलो फुलेको फुल पनि मन्दिर हुन्छ, ढिलो फुलेको फुलले पनि शोभा दिन सक्छ। त्यसैले आफ्नो समयलाई घृणा नगर्नुहोस्। सोच्नुहोस्, कसैको अहिले समय चलिरहेको छ, मेरो चलेको छैन भने मेरो समय पछि चल्नेछ, कुनै दिन चल्नेछ। तपाईँ ढिलो हुन सक्नुहुन्छ तर समाप्त भने हुनु हुँदैन, अर्थात् समाप्त भएको होइन। ढिलो फुल फुल्यो भन्दैमा त्यो फुल फुल्नै नफुल्ने भन्ने होइन। मनलाई आशा चाहिन्छ। पार्ट 5, अब भाग 5 मा मैले प्रस्तुत गर्दैछु, मनलाई आशा चाहिन्छ। मन आशाले बाँच्छ। जब आशा मर्छ, मानिस बाँचेर पनि मरे जस्तो हुन्छ। त्यसैले जति नै अँध्यारो अवस्था भए पनि आफ्नो मनलाई एउटा कुरा सम्झाइरहनुहोस्, यो समय पनि बित्छ, यो कठिन समय पनि जान्छ र राम्रो समय पनि आउँछ। राम्रो समय पनि छिटो नै आउँछ। दुःख स्थायी हुँदैन, हार स्थायी हुँदैन, अन्धकार स्थायी हुँदैन। यी सबै क्षणिक हुन् र दुःखपछि सुख, जसरी रातपछि दिन आउँछ भने जस्तै दुःखपछि पनि सुख आउँछ, हारपछि पनि जित हुन्छ, अन्धकारपछि पनि उज्यालो आउँछ। रात जति लामो भए पनि बिहान आएरै छोड्छ। त्यसैले मनलाई आशा चाहिन्छ, मनलाई आराम पनि चाहिन्छ। हामी मेडिसिन होइनौँ, हामी मेसिन होइनौँ, हामी निर्जीव वस्तु होइनौँ। सधैँ स्ट्रङ बन्न खोज्दा मानिस भित्रैबाट टुट्छ। कहिलेकाहीँ रुनु पनि उपचार हो, कहिलेकाहीँ एक्लै बस्नु पनि उपचार हो, कहिलेकाहीँ केही दिन आराम गर्नु पनि हार होइन।
आफ्नो मनलाई सास फेर्न दिनुहोस्, आफ्नो मनलाई शान्त बनाउन दिनुहोस्। त्यसैले मनलाई हामीले आराम दिनुपर्छ। अब भाग 7 मा छ धेरै सोच्ने बानी। मनलाई सबैभन्दा धेरै थकाउने कुरा ओभर थिङ्किङ हो। जे भएको छैन त्यसैको डर लाग्छ हामीलाई, जे गइसकेको छ त्यसैको पछुतो लाग्छ हामीलाई। सही कुरा मानिसले वर्तमानलाई नष्ट गर्छ, अर्थात् मानिस वर्तमानमा कम, हिजोमा बढी र भोलिमा बढी बाँच्ने गर्छ। याद राख्नुहोस्, अधिकांश डर वास्तविकतामा हुँदैन, तर त्यो हाम्रो दिमागले बनाएको कथामा मात्र हुन्छ। तर हाम्रो दिमागले यस्तो कथा बनाउँछ कि जुन हामी हुँदै नभएको, वास्तविकतामा नभएको र कल्पना गरेर एउटा डर सिर्जना गर्छौँ आफ्नो मनमा। त्यही डरलाई हामी आफ्नो मनलाई त्यही डर सम्झेर दुखित बनाइरहन्छौँ, हामी त्यही डर सम्झेर चाहिँ हराइरहेका हुन्छौँ। त्यसैले धेरै सोच्ने बानीलाई हामीले त्याग्नै पर्छ। मनलाई डाइरेक्सन चाहिन्छ। उद्देश्य नभएको मन छिटै बहकिन सक्छ, छिटै कमजोर हुन्छ। त्यसैले जीवनमा एउटा कारण खोज्नुहोस्। किन उठ्ने, किन सङ्घर्ष गर्ने, किन काम गर्ने, किन सपना देख्ने, किन बाँच्ने। जब मानिससँग कारण हुन्छ उसले कठिनाई सहन सक्छ। अर्थात् मैले जे गरिरहेको छु, किन गरिरहेको छु भन्ने तपाईँले त्यसको प्रश्नको एन्सर खोज्नै पर्ने हुन्छ। भाग 9 मा छ मनलाई पोजिटिभ शब्द दिनुहोस्। मनलाई पोजिटिभ शब्दद्वारा खुसी बनाउनुहोस्। तपाईँ दिनभर के सुन्नुहुन्छ त्यसैले मन बन्न थाल्छ। यदि तपाईँ दिनभर नेगेटिभ कुराहरू, खालि कम्प्लेन गर्ने कुराहरू, अर्काको रिस गर्ने कुराहरू, अर्कालाई घृणा गर्ने कुराहरू, डरका कुराहरू र कमजोरीका कुराहरू मात्र सुनिरहनु भयो भने मन कमजोर हुन्छ। त्यसैले आफ्नो मनमा राम्रो कुरा हाल्नुहोस्, राम्रो किताब पढ्नुहोस्, राम्रो विचार मनमा राख्नुहोस्, राम्रो मानिससँग समय बिताउनुहोस्, राम्रो वातावरणको सिर्जना गर्नुहोस्, अर्थात् राम्रो वातावरणमा आफूलाई घुलमिल बनाउनुहोस्। त्यसै 10 नम्बरमा छ आफूलाई माफ गर्न सिक्नुहोस्। धेरै मानिस अरूले दिएको चोटले होइन मित्र, आफैलाई माफ गर्न नसकेर दुखी छन्। भूतकाल बदलिँदैन। हिजोको समय तपाईँले जति दुखित बने पनि, जतिसुकै मूल्य चुकाए पनि त्यो बदलिनेवाला छैन। तर भविष्य अझै बाँकी छ। भविष्यमा अझै पनि हिजोका गल्तीहरू सच्याएर, हिजोका कमी कमजोरीहरूलाई चाहिँ मनन गरेर अघि बढ्नको निम्ति समय पर्याप्त छ। भविष्यमा त्यो सम्भावना छ, सम्भव छ। गल्ती सबैले गर्छन्, हार सबैले खान्छन्, असफलता सबैले भोग्छन्। त्यसैले आफ्नो मनलाई भन्नुहोस्, ठिक छ, म फेरि सुरु गर्छु, फेरि राम्रोसित गर्नेछु, फेरि मिहिनेतले गर्नेछु, फेरि प्यारले गर्नेछु। सानो प्रगति पनि प्रगति नै हो मित्र। पाठ यो भाग 11 मा छ। आज तपाईँ 1% राम्रो हुनुभयो भने पनि त्यो जितै हो। सानो कदमलाई अन्डर इस्टिमेट नगर्नुहोस्, किनकि जसरी साना साना इँटाहरू मिलेर एउटा विशाल घर बन्छ, त्यसै गरी हामीले पनि जीवनमा गरेका साना साना प्रगतिहरू मिलेर एउटा सिङ्गो प्रगतिको आकार बन्न सक्छ। त्यसैले साना प्रगतिहरूलाई पनि हामीले चाहिँ अन्डर इस्टिमेट गर्नु हुँदैन, यसको अपमूल्यन गर्नु हुँदैन, यसलाई महत्त्व दिनुपर्छ। ठुलो पहाड पनि सानो ढुङ्गाले बनेको हुन्छ, तपाईँले याद गर्नुभएकै छ। ठुल्ठुला पहाडहरूको के तल चाहिँ बेसमा, तल चाहिँ तपाईँको त्यसको चाहिँ फेदमा सासाना ढुङ्गाहरूले पनि बनिरहेका हुन्छन्। त्यसै भाग 12 मा छ मनलाई डिसिप्लिन चाहिन्छ। मोटिभेसन सधैँ रहँदैन मित्र, तर डिसिप्लिनले मानिसलाई बचाउँछ। मोटिभेसन तपाईँको आज जुन रूपमा छ भोलि त्यो रूपमा नरहन सक्छ, अहिले जुन अवस्थामा छ त्यो एकछिनपछि त्यो त्यही अवस्थामा नरहन सक्छ। मोटिभेसन भनेको मानिस सधैँभरि पोजिटिभ मोटिभेटेड मात्र भइरहन सक्दैन। उसलाई विभिन्न कुराहरूले नचाहेर पनि नजानेर पनि निराशामा पुर्याउने कोसिस गरिरहेकै हुन्छ। तर यदि तपाईँमा राम्रो डिसिप्लिन छ भने यसले तपाईँलाई बचाउँछ। मनले नमान्दा पनि उठ्नु, मनले नचाहँदा पनि काम गर्नु भनेको यसैको उदाहरण हो। यही ह्याबिटले नै जीवन बदल्छ। हो, मनले त काम गर्न चाहँदैन, मनले आराम चाहन्छ, शरीरले आराम चाहन्छ, जिब्रोले मिठो खाना खोज्छ भने, तर ह्याबिटले गर, गर्नुपर्छ, तिमीले गर्नै पर्छ भन्ने जस्ता सोचहरूको चाहिँ तपाईँलाई उत्प्रेरित गर्छ ह्याबिटले। त्यसले जीवन बदल्छ। अब भाग 13 मा छ एक्लोपन र मन। कहिलेकाहीँ मानिस भिडमा भएर पनि एक्लो हुन्छ, किनकि उसलाई बुझ्ने मान्छे हुँदैन। तर याद राख्नुहोस्, एक्लोपन सधैँ श्राप होइन। कहिलेकाहीँ यही एकान्तले मानिसलाई शक्तिशाली बनाउँछ। एक्लो हुँदैमा मानिस कमजोर हुने होइन मित्र। जब मानिस एक्लो हुन्छ तब उसले आफूले आफैलाई बुझ्ने, उसले आफूले आफ्नै मनलाई प्रश्न गर्ने, उसले आफ्नो आत्मा र मनभित्र गहिरेर सोच्ने अवसर र समय पाउँछ। अब भाग 14 छ, आफ्नो मनको साथी आफै बन्नुहोस्। संसारले साथ नदिए पनि आफूले आफूलाई साथ दिनुपर्छ, किनकि तपाईँ आफ्नो लागि आफै हुनुहुन्छ भने तपाईँ पूर्ण रूपमा कहिल्यै हार्नुहुन्न, अर्थात् तपाईँले जित्नुहुन्छ। त्यसैले आफ्नो मनको साथी बन्नुहोस् भनेको आफ्नो मनलाई कुराहरू व्यक्त गर्नुहोस्, आफ्नो मनमा गहिरेर सोच्नुहोस्, बुद्धि र विवेकको प्रयोग गर्नुहोस्, जसले तपाईँलाई सही बाटो, सही शिक्षा र सही मार्गदर्शन दिन सक्छ। सुन्नुहोस्, तपाईँ थाक्नु भएको हुनसक्छ तर हार्नु भएको हुन सक्दैन। धोका पाउनु भएको हुनसक्छ तर फेरि त्यो नदोहोरिन सक्छ। तपाईँ समाप्त हुनुभएको होइन। त्यसैले मन अहिले रोइरहेको हुनसक्छ तर एक दिन त्यही मन फेरि हाँस्नेछ। यदि तपाईँ पछाडि फर्केर हेर्नुहुनेछ र भन्नुहुनेछ, धन्यवाद, मैले हार मानेको थिइनँ, मैले हार मानिनँ, जसको परिणामस्वरूप आजको म यस अवस्थामा छु। त्यसैले आजदेखि आफ्नो मनसँग युद्ध होइन, मित्रता गर्नुहोस्। उसलाई गाली होइन, आशा दिनुहोस्। उसलाई दबाब होइन, विश्वास दिनुहोस्। किनकि जब मन तपाईँको पक्षमा हुन्छ तब संसारको कुनै शक्ति तपाईँलाई रोक्न सक्दैन। यदि तपाईँको मन अहिले सङ्घर्ष गरिरहेको छ भने याद राख्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न र सबैभन्दा अँध्यारो रात पनि सबैभन्दा उज्यालो दिन भएर आउन सक्छ। हस् त, धन्यवाद। तपाईँलाई यदि भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। धन्यवाद।